अलिकति विलम्ब हुन सक्छ, हामीले प्रतीक्षा गर्नुपर्छ। यहाँ हामी गरि नै रहेका छौँ। यो नववर्षको आरम्भमा हाम्रा आउँदा दिनहरू मङ्गलमय हुन्, सुन्दर हुन्। हाम्रो राष्ट्र शान्ति राष्ट्रको रूपमा विश्वमा चिनियोस्। जसरी पहिले नेपाललाई अहिले औपाधिक शान्ति राष्ट्र भन्छ, शान्ति राष्ट्र नेपाल भनेर अब लिस्टबाट सबै देशहरूले नाम काटिसके। किन काटे भने हाम्रो राष्ट्र अब शान्त रहेन, अशान्त भयो, एक आपसमा झगडा मचिएको छ। 93% 90% भन्दा बढी
जुन राष्ट्रमा हिन्दूहरू छन्
त्यो राष्ट्रलाई धर्मनिरपेक्ष हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा ल्याइयो। जसले ल्याउनु उहाँहरूलाई धर्मनिरपेक्ष भनेको के हो भनेर प्रश्न गर्ने हो भने उहाँहरूले उत्तर दिन सक्नुहुन्न। मैले आफूले प्रश्न गरेर हेरेको छु।
हजुर,
यो धर्मनिरपेक्ष भनेको के हो भनेको शब्दको अर्थै थाहा छैन।
किनभने कुनै वस्तु
धर्मनिरपेक्ष हुन सक्दैन, कुनै प्राणी धर्मनिरपेक्ष हुन सक्दैन। किनभने प्रत्येक वस्तुमा प्राणीमा धर्म त रहेकै हुन्छ। धारणा धर्म मिथ्या हो। धर्म शब्द भन्छ के हेर्नु, व्याकरणमा के हुन्छ भने धारणे धातुबाट धर्म बन्छ। कुन धातुबाट?
कसैले सोध्यो भने हजुरहरूले पनि उत्तर दिनुहोला,
उत्तर दिनुपर्छ। धारणे कुन धातु अरे?
ध्रिय धारणे। ध्रिय धातु हो, ध्री धातु हो,
त्यसको अर्थ हुन्छ धारण गर्नु,
बोक्नु, माथि राख्नु,
आफूले धारण गर्नु,
उचाल्नु, आफूमा राख्नु नै
त्यो धातुको अर्थ हो।
धारणा धर्म मिथ्या हो,
तेन वै धार्यते प्रजाः।
सारा वस्तुलाई धारण गर्ने भएको हुनाले त्यो धारण गर्ने सत्ताको नाम हो धर्म। जसले सारा प्रजालाई, सारा प्रकृतिलाई, सारा सृष्टिलाई धारण गरेको छ त्यसको नाम हो धर्म।
भनेपछि धर्मबाट हामी धर्मरहित हुने भने हामी कहाँ रहने? अडिने केमा? जसले हामीलाई अडाएको छ, जसमा अडिएको छौँ, त्यसको नाम हो धर्म। त्यो भएको हुनाले हामी धर्मनिरपेक्ष कहिल्यै हुन सक्दैनौँ। फेरि अर्को कुरा, अर्को एउटा कुरा के छ भने अर्को प्रकारले पनि हामी धर्मनिरपेक्ष हुन सक्दैनौँ। हामीसँग हाम्रा हाम्रा प्रकारका धर्महरू हुन्छ। मानवमा मानवता धर्म हुन्छ, मानवता हुन्छ नि, त्यसलाई धर्म भनिन्छ। मानवको मानवीय धर्म हुन्छ। पशुमा पशु अनुकूलको धर्म हुन्छ। सबैमा आफ्नो। चोरको चोरी गर्नु धर्म हो। चोरले चोरी गरेन भने चोर रहन्छ त? रहँदैन। हेर्नु, त्यसको धर्म नै चोरी गर्नु हो। यसमा एउटा याद आयो, हुन त प्रासङ्गिक छैन, अप्रासङ्गिक भए पनि हजुरहरूलाई सुनाइदिउँ। चोरीको पनि बडा महत्त्व रहेछ कि। स्वामी विवेकानन्दले एउटा सभामा उद्घोष गर्नुभएको छ, आलसीहरूलाई उद्घोष गर्नुभएको। उहाँले के भन्नुहुन्छ भने, अरे बन्धु सुनो, मैं कहता हूँ चोरी करो, सुनते हो तुम, चोरी करो, कुछ न करने से अच्छा है चोरी करना। चोरी करोगे बुद्धि बढ़ेगी, बुद्धि से विवेक उदित होगा, विवेक से ज्ञान प्राप्त होगा, ज्ञान से मुक्ति होगी। इसलिए कुछ न करने से अच्छा है चोरी करना, चोरी करो। आलसीहरूलाई सन्देश, केही नगर्नु भन्दा चोरी गर्नु अरे। तर चोरले चोरी नै गरेन भने त्यसमा कुनै वस्तु रह्यो त? किनभने चोरको चोरी गर्नु नै धर्म हो। नेताले भाषण गर्छ नि होइन, नेतामा पनि हेर्नु त्यो भाषण गर्ने एउटा विशेष गुण हुन्छ। जुन सभामा पुगे त्यही सभामा त्यस्तै प्रकारले बोल्न जान्दछन् उनीहरू, त्यो कलामा निपुण हुन्छ। किनभने त्यहाँ पनि उनीहरू नेताको धर्मले आश्रित भएका छन्, त्यो भएर निपुण हुन्छ। आफ्नो धर्मलाई त्याग गर्ने हो भने सत्ता नै रहँदैन। कुनै वस्तु पनि धर्मले रहित हुन सक्दैन। वृक्षमा वृक्षत्व धर्म छ, पशुमा पशुत्व धर्म छ, मानवमा मनुष्यत्व धर्म छ।
सबैमा आफ्ना आफ्ना गुणवृत्ति अनुसारले धर्म सबैमा रहेको हुन्छ। त्यो भएर धर्मलाई त्यागेर कोही रहन सक्दैनौँ भने हाम्रो राष्ट्र कसरी धर्मनिरपेक्ष हुन सक्छ?
जय श्रीमन्नारायण। श्री हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको। त्यो भएर हाम्रो
राष्ट्र धर्मनिरपेक्ष हुन सक्दैन।
त्यसमा पनि हामी हिन्दूहरू ज्यादा भएको हुनाले यो हिन्दू राष्ट्र नेपाल हो। यसको यो नववर्षको दिव्य समय चलिरहेको छ। समयलाई जति आगन्तुक हुनुहुन्छ, तीर्थयात्रीहरू हुनुहुन्छ, भक्त भागवतहरू हुनुहुन्छ, जसले पनि यो माइकबाट ध्वनि सुन्दै हुनुहुन्छ अथवा सुन्नु भएको छैन, हामी जति पनि नेपालसँग प्रेम गर्ने, यो हिन्दू सनातन वैदिक धर्मसँग प्रेम गर्ने जति पनि धर्मानुयायीहरू छौँ,
सबैको यो नववर्षको आरम्भ हो। श्री वैष्णव परिषद।